आजकल यो भाइरलको जमाना छ, हेर्नुहोस् अमेरिकाको चाहिँ ठुलो न्युज भइदियो, कमब्याक भएको चाहिँ न्युज आएन क्या। टेलिभिजन या कुनै फेसबुक या कुनै युट्युब च्यानलमा आइराखुन्जेल चाहिँ मान्छे स्टार, त्यसपछि हराएपछि फेरि मान्छेले वास्ता नगर्ने, फेरि अर्को स्टार आउँछ।
www.fewatimes.com।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हालखबर नेपाल र फेवा टाइम्स। साथमा म रोशन घरती उपस्थित भएको छु। आज मसँग कुराकानी गर्नको लागि गायक तथा नायक बाबु बोगटी हुनुहुन्छ। यहाँलाई स्वागत छ, बधाई छ।
Thank you so much. हाम्रो फेवा अनि अर्को कुन च्यानल भन्नुभयो?
हालखबर नेपाल।
हालखबर नेपाल हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई म बाबु बोगटीको न्यानो नमस्कार।
के छ, आजभोलि अलि हरा जस्तो भयो, नयाँ पुस्ताहरूले पुरानो पुस्तालाई फाल्दै फाल्दै गएको हो कि तपाईँ आफै आउन नसकेको हो कि के लाग्छ तपाईँलाई?
अनि यस्तो हुँदो रहेछ यो गीत सङ्गीत चलचित्रको चाहिँ के हुन्छ भने नयाँ ओके अहिलेको न्यू जेनेरेसन्सको टेस्ट चेन्ज छ। I think अब तपाईँको 60 सालदेखिको अहिलेसम्मको अब 17-18 वर्षको यात्रामा हुन्छ नि, कहिले अप एन्ड डाउन हुन्छ, अलिक न्यू जेनेरेसन्स कम ब्याक हुन्छ, अनि कतिपय न्यू जेनेरेसन्सलाई हामीले चिन्नुहुन्न या होइन, त्यो चलिरहने कुराहरू हो। तर अर्को कुरो के हो भने अब जस्तै चिनारी पहिचान बनाउन लागि आफ्नो एउटा कुनै न कुनै एउटा कोसेढुङ्गा एउटा गीत सङ्गीत हुन्छ, चलचित्र हुन्छ भने त्यसपछि कन्टिन्यू मान्छे हरेक दिन स्टार बन्नुलाई चाहिँ गाह्रो हुन्छ होइन। त्यो हिसाबले यो समयको माग हो। सूर्य त एकचोटि उदाएर डुब्छ भने हामी त मान्छे हो, सृजना कहिले मन पराउनुहुन्छ कहिले मन पराउनुहुन्न। अर्को कुरो हराएकोमा चाहिँ कस्तो हुन्छ भने आजकल यो भाइरलको जमाना छ, हेर्नुहोस् तपाईँ 3 दिनमा तपाईँ थाहा हुन्छ कि तपाईँ यहाँ हुनुहुन्छ या कहाँ हुनुहुन्छ भनेर, यदि भाइरल भयो भने। तर अहिलेको समयमा चाहिँ जुन ओरिजिनल जस पुरानो सिङ्गरहरू जति पनि हुनुहुन्छ उहाँहरू जुन प्रकारले लगानी गर्नुहुन्छ, जुन प्रकारको तपाईँको सृजना गर्नुहुन्छ, त्यो सृजना आजकल अलिकति नबिकेको हो कि या त्यसबाट फिडब्याक नआएको हो कि भनेर कतिपय सुस्ताइराख्नु भएको छ। तर मेरो केसमा मैले काम त गरिरहेको छु, त्यही हो। अब तुलसी पछाडि त्यस्तै अर्को गीत भाइरल भएको छैन, त्यति मात्र हो। टिकुली एभरेज रह्यो होइन, भनेपछि जब भाइरल हुन्छ नि ए फेरि बाबु बोगटी कम ब्याक भन्ने हुन्छ होइन। अब त्यो भाइरल नहुन्जेलसम्म चाहिँ अब यो कस्तो हुन्छ, सृजना भन्दा पनि अलिकति लकमा पनि डिपेन्ड हुने कुरा। अब कुरेर बसिरहेको छु, टाइम आउला
भनेको त्यो लकको प्रतीक्षामा हुनुहुन्छ।
या लक, सही सृजना, सही गीत, सही सङ्गीत भयो भने अवश्य पनि त्यो फेरि टाइम आउँछ, तर काम गर्न छोड्नुहुन्न।
भनेपछि स्टार बन्न जति सजिलो छ त्यो स्टार बचाइरहन गाह्रो छ।
त्यो त अवश्य अवश्य भने, किनभने यो हामी विशेष त ग्ल्यामर लाइनमा लाग्ने आर्टिस्टहरूले बुझ्नुपर्ने कुरा हो। सदैव एउटै समय रहँदैन, किनभने मान्छे पनि त बुढो हुँदै जान्छ होइन। सृजना अब जेनेरेसन्स अलिक ग्याप भइराखेको समयमा मन पराउनु नै हुन्छ भन्ने छैन, तर त्यही हो, काम चाहिँ गर्न छोड्नु हुँदैन। कुनै न कुनै समयमा फेरि घुमिफिरी त्यही नै आउँछ पालो।
बाबु बोगटी चाहिँ आजभोलि बाहिर छ कि नेपालमै छ कि भनेर दर्शक कन्फ्युज हुनुहुन्छ।
होइन, बाहिर नेपाल बराबरी नै हुन्छ। जस्तै तपाईँको नर्मल्ली सरी जस्तै नेपाल बस्ने र बाहिर बस्ने मेरो बराबर नै भइरहेको छ, किनभने फ्यामिलीहरू बाहिर भएको हिसाबले जानुपर्ने हुन्छ। तर नर्मल्ली जस्तै म अहिले लास्ट टाइम आएको 9 महिना भइसक्यो, भनेपछि वर्षमा 9 महिना म यहाँ हुन्छु भनेपछि अवश्य पनि नेपालमा धेरै समय बिताइरहेको छु। तर अब न्युज वाइज चाहिँ के हुन्छ भने बाबु बोगटी एकचोटि अमेरिकाको चाहिँ ठुलो न्युज भइदियो, कमब्याक भएको चाहिँ न्युज आएन क्या। अनि अडियन्समा अथवा मिडियामा के कन्फ्युजन छ भने बाबु बोगटी अमेरिकामै छ भन्ने छ, त त्यो होइन। आउने जाने क्रम जारी छ, किनभने एक दिनको फ्लाइट हो होइन, 18 घन्टाकोमा उडेर आइपुग्ने ठाउँ हो। त्यो हिसाबले जे होस् म यता पनि छु उता पनि छु।
आजभोलि चाहिँ कसरी बित्छ दिनहरू? त्यो गीत सङ्गीत नै छ कि त्यो बाहेक अरू पनि चलिरहेछ नेपालमा?
मेरो गीत सङ्गीत बाहेक त अरू छैन। चलचित्र मेकिङमा पनि अलिकति सोच बनाएर आएको थिएँ, तर अलिकति समय सान्दर्भिक खासै कथावस्तु नमिलेको कारणले त्यसमा मैले अगाडि बढाइनँ। अरू त रेकर्डिङ त्यस्तै यस्तै गीत सङ्गीतमै रहन्छ।
ओके, आजभोलि त्यो पहिला गीत हिट भएपछि लामो समय टिक्थ्यो, आजभोलि चाहिँ कम टिक्छ। त्यो न्यू जेनेरेसन जुन आइरहेछन् नि, विभिन्न रियालिटी सोहरूले पनि आइरहेछन्, त्यसले कतिको फाइदा पुगिरहेछ तपाईँहरू जस्ता गायकहरूलाई?
फाइदा पुगेको छ। अब यस्तो हुन्छ, जस्तो तपाईँको चाहे न्यू जेनेरेसन होस् या पुरानो जेनेरेसन होस्, यदि गीत राम्रो छ भने त अवश्य पनि चलि नै हाल्छ होइन। त्यसमा यो बाउन्ड्री यसले गाउनुपर्छ, यही एजले गाउनुपर्छ भन्ने हुँदैन। तर आजकल अब सामाजिक सञ्जालको कारणले गर्दाखेरि हरेक चिजको आयु छोटो भएको छ होइन। त्यो हिसाबले यदि राम्रो छ भने चल्छ पनि छिटै, सेलाउँछ पनि चाँडै होइन। त्यो हिसाबले प्लस छ, राम्रो छ र न्यू जेनेरेसन जति पनि आइराख्नु भएको छ, अवश्य पनि काहीँ न काहीँ हामी आबद्धै हुन्छौँ होइन, हाम्रा गीत सङ्गीत गाइराख्नु भएको हुन्छ, त्यो हिसाबले हामी पनि काहीँ न काहीँ बाँचिराखेका हुन्छौँ, हाम्रो नाम अगाडि आइरहेको हुन्छ। जेनेरेसन्स आउनुहुन्छ तर उहाँहरूले I think म्युजिकलाई खासै प्यासन्स लिएर चाहिँ यसबाटै म समथिङ केही गर्छु भन्ने चाहिँ मलाई खासै देखेको छैन। जुन रियालिटी सो छ त्यसले धेरै प्रतिभाहरूले ठाउँ त पाइराख्नु भएको छ तर यात्रा छोटो भयो। I mean उहाँहरूलाई एक ठाउँमा एक लेभलमा पुर्याइदिइसके पछाडि त्यस पछाडि के गर्नुपर्ने चाहिँ त्यो अब गायक अथवा कलाकारले गर्नुपर्ने काम हो, तर त्यो आयु उनीहरूको यात्राको आयु चाहिँ अलिक घटिरहेको छ कि जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले जुन चिज पाउनुहुन्छ सजिलो पाउनुहुन्छ, त्यो हिसाब त्यो भ्यालु नबुझेर I think सङ्गीत क्षेत्रमा पनि रेगुलर काम नगरेको मैले देखिरहेको छु। तपाईँको वर्षपछि एकवटा स्टार आइदिइसकेपछि अर्को स्टार माइनस हुने होइन, टेलिभिजन या कुनै फेसबुक या कुनै युट्युब च्यानलमा आइराखुन्जेल चाहिँ मान्छे स्टार, त्यसपछि हराएपछि फेरि मान्छेले वास्ता नगर्ने, फेरि अर्को स्टार आउँछ। भनेपछि त्यो कारणले गर्दाखेरि मान्छेलाई सर्ट टाइममा अगाडि ल्याए पछाडि यदि त्यही भ्यालु नपाउँदाखेरिको जुन मान्छे मानसिक रूपमा जुन मान्छेले टर्चर सहन्छ त्यसलाई पनि मेन्टल्ली प्रिपेयर बनाउनुपर्छ जुन रियालिटी सोहरूले जस्तो मलाई लाग्छ। Then continue काम गर्ने कुराहरूलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। यो कुराले सिनियर कलाकारहरू पुरानो कलाकारलाई बेफाइदा छैन, फाइदै छ। तपाईँको अहिले रियालिटी सोमा हराइसकेका गीतहरू अनि तपाईँको मान्छेले सुन्न छोडिसकेका गीतहरू आज रियालिटी सोमा नयाँ कलाकारले गाउँदाखेरि त्यो गीत फेरि पनि भ्युज बढेर मान्छेले खोजी खोजी सुनिराख्नु भएको छ भने अवश्य पनि त्यो त पुरानो जेनेरेसन्सलाई एकदम फाइदा हुने कुरा भइहाल्यो।
16-17 वर्षको तपाईँको यो जर्नी भइसकेछ, तर त्यो तुलसी आँगनमा गीत अझै पनि चर्चा छ। त्यो त्यति बेलाको गीत अहिलेसम्म के कारणले चाहिँ चर्चामा छ होला जस्तो तपाईँलाई लाग्छ?
त्यो यस्तो भयो जस्तो तुलसी भन्ने गीत यसरी सुन्यो नि, अब आजकल चाहिँ के हुन्छ भने अरूले बजाएको सुनेर गीत हिट हुन्छ होइन, बिहेमा बज्छ, पूजामा बज्छ, अर्कोको घरमा बज्छ, त्यो ए यो कुन गीत रहेछ भनेर सुनेर हिट हुन्छ। तर त्यो गीत सान्नानी तिमीलाई तुलसी भन्ने गीत चाहिँ कस्ता गीत भयो भने मान्छे खोजेर सुने, जतिखेर क्यासेट पाइन्थ्यो त्यतिखेर क्यासेट किनी किनी सुने, भनेपछि त्यो एक प्रकारको एउटा छाप हुन्छ नि, त्यो छाप मान्छेको ब्रेनमा छ अहिलेसम्म। जस्तै तुलसी पनि I think मौलिक शब्द, सङ्गीत, त्यसपछि कम्पोजिसन्स, यी सब कुराले एरेन्जमेन्टले गर्दाखेरि I think अहिले पनि त्यो गीतको छाप त्यति नै छ, अहिले पनि सुन्दा त्यसरी नै मान्छे नाच्नुहुन्छ। भनेपछि अवश्य पनि त्यो गीत भनेको नेपाली मौलिक सृजना र मेलोडीका कारण हो जस्तो लाग्छ।
भनेपछि अप डाउन हुँदाखेरि तपाईँले त्यो प्लस टर्न
टर्निङ पोइन्ट सान्नानीहरूले त चिनाएको, then after फेरि त्यही लेभलको अर्को गीत तुलसी आयो होइन। त्यो म त खुसी छु किनभने जीवनमा मान्छेको एउटै गीत हो हिट हुने, सुपर हिट हुने, अनि बारम्बार हिट हुँदैन, तर तुलसीले फेरि मलाई कमब्याक गराएको थियो। अब त्यस पछाडि अब अर्को कुनै आउला। मायाले छोपौला तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। ए हे तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला। Thank you.
भनेको दर्शकको मायाले तपाईँलाई छोप्यो यो गीतले।
या अभियसली पनि अहिले पनि स्टेजमा यो गीतको जुन अगाडिको म्युजिक बज्छ, जस्तो जुन प्रकारको रेस्पोन्स आउँछ, हुटिङ, किन अहिलेको एजले पनि सुन्नु भएको छ यो गीत। अहिलेको जुन छ नि 5, 6, 7 पढ्ने बच्चाहरूले पनि यो गीत सुन्नु भएको छ। भनेपछि मलाई बचाइराख्ने हर जेनेरेसनसम्म पुर्याउने चाहिँ यो गीत अनि सान्नानी तिमीलाई हिर्काउन लौरीले जस्तो लाग्छ। सो I think खुसी लाग्छ।
त्यो सानो नानी पनि थोरै सुनौ।
स्योर। सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीले हुनु सिसाको दबाई अस्पताल गएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीलाई भेट्न म निश्चय आउँछु बिरामी भएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। Thank you.
Okay, बिचमा तपाईँ धेरै चलचित्रहरू पनि गर्नुभयो, अब चाहिँ अलिकति चलचित्र बनाउने त्यो सोच पनि बनाउनु भएको थियो भन्नुभयो। अब चाहिँ तपाईँलाई चलचित्रमा दर्शकले चाहिँ कहिले हेर्न पाउने?
अब हेर्नुहोस्, यो चलचित्र रहरमा भन्दा पनि संयोगवश खेलिएको फिल्ड भयो र रेला रेला गर्दा गर्दै 15-16वटा मुभी पनि खेलिएछ एज अ नायकको रूपमा होइन। भनेपछि अब यो चिजसँग म आबद्ध त छु, अब फिल्ममा म आउन पनि सक्छु। सुरु सुरुमा फिल्म खेल्ने बित्तिकै एउटा एक दुईवटा कस्तो भने सङ्ख्यात्मक हिसाबले बाबु बोगटीको धेरै फिल्म आयो भन्ने हिसाबले पनि खेल्यो। तर अब अहिले आएर के भयो भने सबै कुरा बुझियो, ग्ल्यामर लाइन त हो, पर्दामा आउनु ठुलो कुरो भएन, तर अब आउँदाखेरि कि मेरो ड्रिम प्रोजेक्टमा म आउँछु, मलाई मेरो क्यारेक्टरमा सुहाउने खालको, मलाई मनपर्ने खालको त्यस्तो क्यारेक्टरमा आउँछु कि आयो भने एज अ मेकरको रूपमा आउँछु। तर रेगुलर रूपमा जसरी पहिला चलचित्रहरूमा म आउँथेँ त्यो हिसाबले म आउँदैन। म आएँ भने राम्रो चिज समाज, राष्ट्र र नेपाली जनतालाई केही दिने हिसाबले मात्र काम गर्छु, नभए त्यो एज युजुअल 2-4 लाख रुपियाँ पैसा लिएर एज अ हिरो भएर चाहिँ I think त्यो क्यारेक्टर म गर्दैन होला।
ओके,
तिहार भन्ने बित्तिकै म त विशेष संसारको जुनै ठाउँ भयो भने नेपालै रमाइलो लाग्छ, विशेष त गाउँले परिवेशको। र तिहार भन्ने बित्तिकै त्यो सबभन्दा रमाइलो चाहिँ लाइटको चाड हो, लाइटको होइन। अझै मलाई यो अहिले जुन आर्टिफिसियल जुन चाइनिज लाइटहरू भन्दा पनि मलाई दियो बालेको यो चिजहरू मलाई मनपर्छ होइन। मलाई तिहार सम्झिने बित्तिकै लाइट सम्झिन्छु एउटा, then अर्को भाइटिकामा लाउने फुलमाला सम्झिन्छु, सप्तरङ्गी टिका सम्झिन्छु, अनि त्यस पछाडि साथीभाइहरूसँग बसेर देउसी खेल्न जाने त्यो माहौल सम्झिन्छु।
त्यो देउसी खेल्दा सानो सानो बेलामा त्यो छट्टु टाइममा होइन, त्यो रमाइलो कुनै प्रसङ्ग याद छ तपाईँलाई?
याद छ, धेरै सानोकै हो यो त। I think अब देउसी भन्ने बित्तिकै हाम्रो टार्गेट के हुँदैन, पैसा कसरी धेरै बटुल्ने होइन। अनि देउसी खेल्ने पनि एउटा भट्याउने, अर्को देउसीले भने दुईजना मात्रै हिँड्थ्यो, किन पैसा धेरै बाँड्नुपर्छ भनेर होइन। भनेपछि जस म गछियामा थिएँ, मेरो त्यहाँ ठुलो बुवाहरूको घर थियो। सो मैले लगभग दिनभरि अब लाइनै घर हुँदाखेरि त हरेक घरमा छुच्चो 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 ढोकामा गएर गएर देउसी खेल्नुपर्ने। त्यतिखेर मैले 450 रुपियाँ जम्मा गरेको थिएँ त्यो समयमा। भनेपछि त्यो देउसीले चाहिँ मलाई याद आउँछ, किनभने म एकजना थिएँ, then अर्को एकजना सानो बच्चा थियो साथी, त्यो साल त्यो समय चाहिँ मलाई याद लाग्छ।
ओके,
3 इयर्स भयो कन्टिन्यू आउने जाने भए पनि दसैँ तिहार चाहिँ विशेष विदेशमा अलिकति प्रोग्रामको माहौल राम्रो हुन्छ, पेमेन्ट वाइज पनि राम्रो हुन्छ। त्यो हिसाबले 3 इयर्स चाहिँ मैले युएसमा मनाएको थिएँ। र यसपालि चाहिँ दसैँ र तिहार मनाउनकै लागि म विशेष अहिलेसम्म 9 महिनादेखि यहीँ छु। सो घरमा मेन आफ्टर लङ टाइम घरको एउटा लक्ष्मी पूजादेखि लिएर वरिपरिको माहौल एन्ड फ्यामिलीसँगको एउटा प्रकारको रमाइलो गर्ने त्यही नै प्लानिङ गरिरहेको छु।
तपाईँलाई माया गर्नुहुने दर्शकहरूलाई
र अहिलेको समय भनेको सामाजिक सञ्जालको समय हो र विशेष जति पनि मलाई चिन्नुहुन्छ या मन पराउनुहुन्छ, फलोअप गर्नुहुन्छ भने फेसबुक मेरो बाबु बोगटी फ्यान पेज रहेको छ, त्यसमा फलो गर्न सक्नुहुन्छ। बाबु बोगटी _1_Bogati इन्स्टामा छु, त्यसमा फलो गर्न सक्नुहुन्छ। बाबु बोगटी ट्विटरमा छु। Then specially अब आफ्नो गीत सङ्गीतलाई अगाडि ल्याउने भनेको युट्युब नै हो सबैभन्दा सशक्त माध्यम भएको हिसाबले। बाबु बोगटी अफिसियल युट्युब च्यानल छ, तपाईँले त्यसलाई सब्सक्राइब गर्नुभयो भने मेरो आजसम्मका पुराना गीतदेखि लिएर नयाँ गीत, रिसेन्टली अब तपाईँको यो शनिबार शुक्रबार नयाँ गीत जमुना अगेन भन्ने गीत ल्याएर आउँदैछु। मेरो गीत नयाँ पुरानो गीत सङ्गीतलाई त्यसलाई नि तपाईँले फलोअप गरिदिनु होला। Thank you so much.
यहाँलाई पनि धेरै धेरै आज अवार्ड पनि जित्नु भएको छ, यहाँलाई धेरै धेरै बधाई।
Thank you so much. Thank you.